रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
रुम_कि_हासुम।
स्वामी राजा, म त चाँडै पो उठेछु त आज।
छ चाँडै 10 बजे अरठिँदै मुन्टी छ अझै चाँडै।
नरिसाइस न, हजुर जे कुरामा पनि चाँडै रिसाइसिन्छ भने। ए भाँडा मस्काउँदै होइसिँदो रहेछ, त्यति भाँडा पखालेपछि भुजा पकाइस न है, कस्तो भोक लाग्छ भने।
लाग्छ भोक, त आफै गएर पका न।
फेरि रिसाइस्यो। पुतली, मेरो पनि एउटा सेतो कुर्ता धुनु थियो, लिएर आइदिन्छु, एकछिन पखाए।
परेको छैन ल्याउन। म कसैको लुगा धुन बसेको नोकर्नी होइन, आफ्नो लुगा आफै धुने।
किन रिसाएको, धोइदेऊ न, अलिकति फोहोर भयो क्या।
फोहोर नहुन त मान्छे सफा हुनु पर्यो नि।
भो धेरै मुख नचला, त्यति सकेर गएर तरकारी पका।
आफू पकाइ हुँदैन? हुन त मागेर खाइरहेको मान्छेलाई खाना बनाउन आउनु नि पर्यो नि। मै पकाउँछु।
पोटा पोट पोट त्यहाँ तिर्की पो आयो। पोट आन के पोट पोट आन ए चौका आयो फेरि।
काका ल हाताहाती खेलौँ न त।
हो ल काकी ल यसो गरौँ, मैले जितेँ भने तुरुन्त दिइहाल्ने, तैँले जितिस् भने चाहिँ तँलाई म एक महिनापछि दिन्छु एक एक हजार रुपियाँ।
हो
ल आइज।
ए खेल्दिनँ म, झेली बुढा खालि मसँग झेली गर्छन् यार।
के हो?
तिहारमा जिते पैसा त अहिलेसम्म देखाइनौ।
ए त्यसलाई आन अहिले खेल्नमा।
गाउँका कसैसँग चाहिँ झेली गर्न सक्ने होइन, जहाँ पनि फस्छौ।
पोट अब छक्का छक्कै आयो।
त्यो छोड्नु।
पोट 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 पोट
छक्का छक्का।
छक्का होइन, अब छक्क पर्छ तिमीहरू। हँ, मेरो पैसा दिनु पर्दैन, एक एक वर्षसम्म पनि पैसा नतिर्ने तिमीहरू। हँ,
के भएको घरभित्र?
त्यो पैसा दिनु पर्दैन मेरो। हँ,
ल ठिक छ, यो फ्याँके पनि केही छैन, हामी केही गर्दैनौँ तँलाई। त्यो बोरा छ नि त्यहाँ पहेँलो बोरामा, त्यो चाहिँ हात लाइस् भने त्यो हात काटिन्छ, त्यहाँ अमूल्य चिज छ।
बोरा होइन त, बोरा होइन त।
भनिदिउँ सरले, त्यो सुन्न, त्यो बोरामा होइन एकदम चरेसको थाल, त्यो अहिले बेच्यो भने 15,000 जति आउँछ।
चरेसको थाल होइन कति कति रे काका?
अनि हाम्रो हजुरबाले खाने करुवा, ए हात नलगा त्यसमा, बहुमूल्य चिज छ त्यो बोरामा, थाहा छ?
ए बहुमूल्य चिज छ होइन त यहाँ?
हो।
के छ यहाँ?
हजुरबाउले भात खाने चरसको थाल,
हजुरबाले पानी खाने करुवा,
हजुरबाले दाल खाने सानो राम्रो खालको सुनको बटुका,
हजुरबाले चम्चाले खाने चाँदीको चम्चा छ त्यहाँ,
हजुरबाले यसो पूजा गर्ने थाली छ त्यहाँ।
त्यो पनि तामाको।
ए पुरानो पुरानो वस्तुहरू छ होइन त यहाँ?
हो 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 हो
चरेसको थाल अनि ढलोटको कचौरा, ढलोटको करुवा, हजुरबाबुले प्रयोग गरेको सामान यही सबै होइन त?
हो।
त्यसो भए यो टोपी पनि लान्छु।
यो टोपी चाहिँ किन नि?
यो सामान सबै बेच्दाखेरि मेरो पैसा उठेन भने एक एक हिसाब गरेर फेरि म लिन आउनु।
न लैजा, न लैजा।
काका पुर्खौली सम्पत्ति गयो नि त।
जाओस्, यसको ऋण तिर्मला भोलि अनि ल्याउला, छोडिदे। लैजा।
ल भात पकाएर एकछिन म के बाहिर गएको थिएँ, खान थालिसकेछ। खाऊ खाऊ, मजाले खाऊ। कोही कोहीलाई आफ्नो घरमा खुवाउँदा पनि आफूलाई त आनन्दको अनुभव भएको छ।
आनन्दको अनुभूति हुने त हो नि। न नुन लागेको छ न खुर्सानी छ। आफू त बाहुनको छोरो, दुध दही नभइकन खान रुच्दैन थियो, यस्तो निस्तो भएर खानु परिरहेछ। यति तरकारी पकाएको छु।
खुब बाहुन, छालाको जुत्ता लाएर अर्का घरमा पिँढीका डिलामा बसेर भात खान लागेको छ, बाहुन रे। अब तिमीलाई मैले ज्वाइँ राजा जसरी पाल्नु पर्यो, अब थाहा हुन्छ कसलाई कसरी पाल्नुपर्छ भन्ने कुरा। मेरै घरमा बसेर मेरै भात खाएर मलाई नै हप्काउने?
लौ, तरकारीमा नुन पुगेन भन्दा पनि हप्काएको रे। के तालको मान्छे होला, बरु नुन छैन भन्ने भइहाल्थ्यो नि।
होइन, अलिकति त लाज लाग्नु पर्ने नि। आफ्नो गाउँ छोडेर अर्का घरमा भत्ता लाग्न आउनुपर्छ, त्यही पनि ठुल्ठुलो कुरा गर्ने। होइन, तिमीलाई गाउँको याद आउँदैन?
किन नआउनु याद, त्यही भएर त मैले सबै गाउँलेलाई फोन गरेर यो गाउँ कति रमाइलो छ यतै आउनु भनेर मैले फोनमा कुरा गरिसकेको छु। भोलि नै आउँछन् तिनीहरू।
ए, आफू त अरूको घरमा भत्ता लाएर बस्या छ, त्यहाँ माथि गाउँबाट अरूले पनि भत्ता लाग्न बोलाउनु लाए। पख, अब मैले जानेको छु यसलाई त।
ए अकबरे, मेरो पैसा दिन पर्छ भनेर भाग्छस्, तँलाई म त्यसै कहाँ छोड्छु र?
तँलाई पख, कहाँ जान्छस् आज भागेर?
मेरो बोयफ्रेन्ड इन्सपेक्टर के भन्दा थिएँ, अनि त्यति बेला दाइले पनि पड्का पड्काइदिनु भएछ। केटी त पुरै के हो यो?
के गरे?
के गर्छ?
ए बाउ, होइन त्यो चोथालेलाई सधैँ हेरिराख्ने हो कि अन्त कतै पठाउने हो?
ए तेरी झ्याउ कि अब पख न पख, यहाँ केही सोच्नु परेन, त्यसै पठाउने भनेर पठाएर हुन्छ?
के को सोच्ने नि? ल ल लएर त्यसलाई देऊ।
यत्रो खुर्सानी, ए यसले सोचे कि चाहिँ ठिकै हो है। ए महारानीज्यू मोबाइल चलाउँदै हुनुहुन्छ, ल्याउनुहोस् हजुरको खाजा आइपुग्यो।
के चाउचाउ पकाउँछ नि यो बाउ छोरीले, न नुन छ न स्वाद छ न पिरो छ। जाऊ दुईटा ढिँडी खोर्सानी लिएर आऊ।
ओए पुतले, तेरो आइडियाले पनि खाइहाल्यो नि, उल्टी यत्रो यत्रो दुईवटा खुर्सानी मागे।
अनि के गर्ने त अब?
यति टेन्सनै बनायो नि भने के कसरी पठाउने होला त, केही सोच न।
यसो गरौँ बा, यो घरमा भूत छ भनिदेऊ, राति भूत आउने डरले कतै भागिहाल्छ कि।
हो ल त्यसै गरौँ।
ल ल खाऊ जाऊ जाऊ।
ल।
माता, अब तपाईँलाई त डर लाग्छ होला है, हाम्रो घरमा त भूत छ नि, राति राति नयाँ मान्छेलाई तर्साएर उत्पातै गर्छ भने।
हो र, कसरी तर्साउँदो रहेछ आज म पनि हेर्छु नि त। रातभरि नसुतिकन बस्छु आज। मलाई त यो भूत राक्षस किचकन्या बोक्सी देखेर डरै लाग्दैन भने।
आफ्नै अनुहार र व्यवहार उस्तै छ, त्यही भएर डर नलागे होला नि।
80,000 रुपियाँ पैसा खाइदिउँला भनेर विचार गरेछ है, झन्डै खाइदिएँ नि। तर उठाउनु त उठाएँ, यो 80,000को सामान यो जाला त जानु त जान्छ होला, पुरानो पुरानो चिज छ। चरेसको थाल, ढलोटको कचौरा, त्यस पछाडि करुवा जान्छ। 1,000को 2,000, 2,000को 5,000, 5,000को 10,000मा किन्छ नि विदेशीले। यो चाहिँ ठमेलतिर लिएर गएर बेच्नु पर्ला, विदेशीलाई बेच्नु पर्ला।
ए साहुजी, के हो एक्लै गएर बेला बेला गरिरहेको छ त?
फेरि खाएर आयो होइन?
कसले खाएर आयो? भर्खर पिएर आइरहेको छु, खाएर आएको रे। अनि के गन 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 गरिरहेको छ नि? यो बोरामा के हो नि?
यो त पुरानो पुरानो सामान छ, धेरै पुरानो। चरेसको थाल, ढलोटको लोटा, ढलोटको अनि कचौरा पनि छ यसमा। यो त क्युरियो सामान हो नि त।
यस्तो जाब एन्टिक फ्यान्टिक सामान के काम?
ल यो त विदेशीले भेट्यो भने त 1,000को सामानलाई 2,000, 2,000को सामानलाई 10,000, 10,000 पर्ने सामानलाई त लाखै तिर्छन् नि।
ए त्यसो भए त म किन्नु पर्यो कि क्या हो, बेच्ने हो?
बोरै दिन्छु नि, तर मलाई 50,000 चाहिँ अहिले नभई भएको छैन क्या।
50,000? 50,000 हो भनेदेखि त मसँग ठ्याक्कै छ नि त, दिनु साँच्चीकै
ल 50,000 सर्लक्क दिनु, बोरे लिएर जानु।
हो त? साँच्ची हो? बस त्यहाँ 85,000 छ नि त मसँग यहाँ। त्यहाँ उसलाई दिनु भनेर 50,000 ल्याएको, कता आयो कता? ए यहाँ रहेछ। ल 50,000 छ यहाँ। ल
ए 50,000 छ त?
कसले अविश्वास गरे? सिबी हो सिबी। एउटा छोरो अमेरिका, अर्को छोरो अस्ट्रेलिया, छोरी जापानमा छ। डलर आउँछ डलर, त्यहाँ पुगेर रहन्छ भने घरमा आउने डलरले हानिदिन्छु। ए कुरा
ल ल ल जानु।
ल ल मैले ओहो गरम पो रहेछ।
ल
अब ल्याउन बाबा
हालमा झन् जे भए नि 30,000 घाटा परेर भने 50,000 चाहिँ नगद आयो है।
हो सिबी दाई, के हो बोरा त गजबको छ होइन, के ल्याउनु भयो? नमस्ते गर्न, यत्रो बोरामा देखिनुहोस्।
के ल्याएको भन्ने नि, पुरानो पुरानो तामाको गाग्री, चरेसको थाल, चाँदीका कचौराहरू। यिनीहरूलाई चरेसको थाल भने यसलाई के थाहा? ए सिल्भरको थालमा भात खाएर हिँड्थ्यो, सिल्भरको थालमा नि के खाला र, पातमा भात खान्छ होला। यसलाई के थाहा छ? पुरानो पुरानो क्युरियो सामान किनेर ल्याएको नि।
ओहो, भनेपछि त यस्तो बहुमूल्य चिज ल्याउनु भएको छ, अलिक जतन गरेर राख्नुहोस् है, फेरि हराउला होइन।
तैँले भनिराख्नु पर्छ खै त। ए
मेरो बैसा मेरो जवानी छल्कियो यही पानीमा, मेरो बैसा मेरो जवानी।
आइया ठिक्क मान्छे त पतितै रहेछ नि तिमी। झ्याउ कि अब अर्काको चेलीबेटी नुहाइरहेको ठाउँमा च्याइ च्याइ हेर्ने, त्यसै मजा लिने, त्यस्तै मजै लिन मन लाग्यो भए लिएर गएर पाल न।
हेर्न पो मजा आउँछ, पाल्न कसलाई मजा आउँछ?
ए हो चाहिँ त्यसै पाल्नको मजा आउँछ, अर्का चेलीबेटी हेरेको छ।
होइन के ल्याएको दाइ बोरामा?
नाम मेरो सिबी, जेठी बुहारीलाई पर्यो डिबी। अहिले जेठी बुहारी, जेठो छोरो र उसका छोराछोरी सबै अमेरिका, माइली बुहारी र माइलो छोरो अस्ट्रेलिया, छोरी र ज्वाइँ जापान। त्यस्तो मान्छे हो म। अब चान्चुने कुरा ल्याउँछु। ए यो भित्र चाँदीको अङ्खरा, पुरानो पुरानो जमानाको त्यो उयो चाँदीकै चाहिँ नि त्यो यत्रो यत्रो गाग्री, अनि चरसको थाल, कचौराहरू, त्यो पुरानो क्युरियोको सामान क्या।
क्युरिया? युरिया मोल भन्ने चाहिँ थाहा थियो, के हो यो क्युरिया भने?
क्युरियो सामान भनेको पुरानो पुरानो सामान क्या त।
त्यति पुरानो सामान के काम त, त्यो त कबाडी भइसक्यो। त्यो साटेर उहाँ नयाँ नयाँ सामान ल्याउँछन्।
हेर न बुद्धि, ए कुवाको भ्याग त कुवामै भने जस्तो। अब सन् 2020 नेपाल भ्रमण वर्ष हो क्या। त्यो बेलामा देश विदेशबाट कति कति विदेशीहरू भ्रमण गर्न आउँछन्। अनि उनीहरूलाई यो त यति वर्ष पुरानो सामान, यो उति वर्ष पुरानो सामान भनेपछि भन्ने मोल तिरेर किन्छन् नि त। अहिले हजारा किया सामान त्यो बेला त उस्तै पऱ्यो भने 10,000 आउन नि बेर छैन। ओल्ड is gold भनेर किन्छन् नि त उनीहरूले।
ओहो, त्यत्रो नाफा हुन्छ भने म पनि किन्नु पर्यो। तपाईँले कतिमा ल्याएको हो र?
खासमा यो सामानको 80,000 परेको छ। ए 2-4 हजार नाफा आयो भनेदेखि फ्याँकिदिन्छु।
ए हो र, किन्न त मलाई पनि मन थियो, अब त्यत्रो 80,000 त छैन, मसित त 55,000 मात्रै छ।
55,000? हेर भाइ, खासमा पैसाको दुःख भएको मान्छे होइन क्या, डलर आउँछ डलर मलाई त। हे उताबाट डलर खुरु खुरु पठाइदिइरहेछन्, अब तैँले रहर गरिहालिस्, गाउँकै मान्छे होस्, बुढो मान्छे कहाँ कहाँ ल्याएर बेच्नु। ल ले नि त, ले ल 55,000 ले, 2-4 लाख तै नाफा हाल।
ल यहाँ सामान बिसाउ न त।
ल ल
ल यो 50 5 यहाँ छ।
5 खै त 5 ल भयो ले। आहा ल, त्यहाँबाट यहाँ आउँदाखेरि ठाउँको ठाउँ 5,000 फाइदा। ए सिबी हो नि त म, सिबी।
ल 55,000ले तिरेर ल्याएको सामानले अब म 3 लाख कमाउँछु नि।
के हो नारद दाई, मिलतिर गएर आउनुभयो क्या हो?
किन जानु नि म मिलमा? बेला न कुबेला किन जानु पर्यो मिलमा? नछो यो चान्चुने सामान भन्ठाने हो, तेरो हजुरबाउको पालाको क्युरे सबको सामान रे। क्युरे सब भने मैले त बुझ्या छैन, तँ गाउँबाट भर्खर आएकोले के बुझ्छस्?
बाबा फुर्ती लाउनु पर्दैन।
हेर यहाँ पहिला फुर्ती लाउनु पर्दैन, पुरानो पुरानो ढलहरूको सामान पो हो त। ल ल ल, खोइ त स्टिलको थाल, खोइ त चरेसको थाल, खोइ त ढलको थाल, लौ न के हो यो? तेरी त्यो चराले त मलाई डुबायो नि, मेरो 55,000 लिएर जाँड पो खाइसक्यो होला। ए बाबा म त डुबेँ नि।
नारद दाई, नारद दाई, खुबै फुर्ती लाउँथ्यौ त मेरो 55,000का क्युरियस सामान भनेर देख्यौ नि होइन? भयो नरौ, भोलि म गएर यो सामानलाई अर्कै व्यवस्था गरेर तपाईँको 55,000 असुलेर छोडिदिन्छु। ल नरुनु भयो।
तँलाई खाल्टामा नहालिकन त मलाई निन्द्रै लागेन। अब त यो पुतलीको जालमा फसिस, हेर्दै जा। ला बापु फसेछन्।
ए जाऊ के फेरि तैँले पो होस्।
मैले त त्यो उसँग 50,000मा किन होइन 55मा बेच्दिएँ, 5,000 त फाइदा।
ल बेचिसक्यो?
बेचे।
हेर लाखौँको सामान 50,000 55,000 रे।
चरेसको थाल, चाँदीको कचौरा आयो ल आयो।
दाइ लिने
के हो? ओइ कति रिसिँदा खाने हो? सरेसो थाहा नि भात खान्न। ओ भाइ कति हो?
60,000।
60,000? ल ठिक छ पह।
ए मेरो पैसा तिर्ने बेलामा चाहिँ पैसै नहुने, त्यो भाँडाकुँडा किन्ने पैसा चाहिँ कहाँबाट आयो हो तिमीसँग?
होइन जहाँबाट आयो नि तिमीलाई किन चाहियो हो? तिमीले हाम्रो पुरानो भाँडाकुँडा लगिहाल्यौ नि, नयाँ भाँडो हामीले किन्नु पर्ने। गन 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 पर्दैन।
पुर्खौली सम्पत्ति लगाएका यिनले।
गन हो ल भाइ पख यहाँ। They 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 they. ओ भाइ सामान ल्याऊ। खोल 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 खोल।
काका हाम्रै घरको फोहोर।
ए फटा, लियो हाम्रो पैसा। मलाई के भन्छौ? ऊ सिपी बाले हाम्रो नारदजीलाई 55,000मा बेचे बोरा यही हो।
मलाई के थाहा त, मैले पनि त यो साउसँग किने त हो नि।
ल मैले पनि हेरेकै छैन यो बोरा। तिम्रै घरबाट पुरानो पुरानो सामानहरू छ भनेर मलाई भेटाएको होइन। 50,000 त पाएँ, अब 30,000 बाँकी भयो तिमीहरूलाई।
अझै 30,000 तिर्न बाँकी?
भित्र जानुस् न त, केटाकेटी कुरा मिल्यो भने बिहेको टुङ्गो गरौँला।
आहा, होइन नानी त कति राम्री हो, मैले खोजेकै तिमी जस्तो। आहा कति राम्रो, पूर्णिमाको चन्द्रमा जस्तै राम्री। आहा कति राम्री हो।
किन किन?
मर्न नसकेको बुढो बुढेसकालमा आएर अर्काको छोरीलाई हातपात गर्दो रहेछ।
आफ्नै दुलो सजाउने घैँटामा कहिले घाम लाउने, चाहेरे नि चिरै चिरा खै कसरी टाँसौँ, रुम कि हाँसौँ, रुम कि हाँसौँ, यो रुम कि हाँसौँ।
बाझै छ सबको खेतबारी, त्यसै बस्छन् सबै गफ मारी। जो हेरे नि ठुला ठालु दोष लाउन सिपालु, राम्री केटी देखे भन्न खोज्छन् मायालु। वरिपरि सबै यस्तै कसरी पो बस्छन्। रुम कि हाँसम, रुम कि हाँसम, रुम कि हाँसम, रुम कि हाँसम। बाहिर हेर्दा लुच्छा चुडी भर्छन् सबले आफ्नै भुँडी। जो हेरे नि दलाल लाग्छ, हाँसो पनि त्यसै भाग्छ। रिमोट थिच्छ अर्काले चल्न पर्छ कसम। रुम कि हाँसम, रुम कि हाँसम, रुम कि हाँसम, रुम कि हाँसम।
जहाँ गए नि भ्रष्टाचार, धेरै भयो अत्याचार, सबले आफ्नै दुलो सजाउने घैँटामा कहिले घाम लाउने, चाहेरे नि चिरै चिरा खै कसरी टाँसौँ, रुम कि हाँसौँ, रुम कि हाँसौँ, यो रुम कि हाँसौँ।
बाझै छ सबको खेतबारी, त्यसै बस्छन् सबै गफ मारी। जो हेरे नि ठुला ठालु दोष लाउन सिपालु, राम्री केटी देखे भन्न खोज्छन् मायालु। वरिपरि सबै यस्तै कसरी पो बस्छन्। रुम कि हाँसम, रुम कि हाँसम, रुम कि हाँसम, रुम कि हाँसम।